काम गर्नु पनि कति गाह्रो भयो आजकल।
साहुजी नमस्ते।
नमस्ते। के हो त गाडी टिप लाउने बेला त के गर्न आयो?
खै साहुजी, यो टिप्स पनि लाउनै मन लाग्दैन आजकल मलाई।
हे यसो मन लगाएर काम गर्ने केटा, तैँले गाडी बेलामा चलाइनस् भने यत्रो ऋण लिएर गाडी किनेको छ, मलाई अप्ठ्यारो पर्दैन?
तपाईँको गाडी चलाइरहेँ भने चाहिँ तपाईँलाई ऋण लगाइरहेछ, मलाई चाहिँ 3 लाख जस्तो छ।
तेरो चालामाला चाहिँ ठिक छैन नि केटा, त्यो दिनभरि हिजो गाडी चलाएको पैसा खोइ।
तपाईँको त्यो गाडी हो कि कबाडी, कहिले के बिग्रिरहेछ, कहिले के बिग्रिरहेछ, कहिले के बिग्रिरहेछ, दिक्क भइसक्यो म त।
त्यो गाडी बिग्रिया होइन केटा, तेरो नियत चाहिँ बिग्रिया जस्तो लागिरहेको छ मलाई। 6 महिना भयो भर्खर गाडी किनेको, बिग्रिन्छ? दिनभरिको पैसा झुवामुनि गरी बिग्रिन्छ?
अब बिग्रिन्छ नि साहुजी, कहिले तपाईँको गाडी बिग्रिन्छ, कहिले ट्राफिकको मुड बिग्रिन्छ, अब त्यसलाई पनि तिर्नै पर्यो। गाह्रो, धेरै गाह्रो।
अनि तैँले आज चाहिँ गाडी किन नचलाएको ल भन त?
अब आज त साहुजी कस्तो नरमाइलो लागिरहेछ भने मन पनि भारी भइरहेछ, सपना पनि नराम्रो नराम्रो देखिरहेको छु। गाडी चलाएर फैलफाप होला जस्तो छैन साहुजी।
ए त सपना राम्रो देखे गाडी चलाउने, नराम्रो देखे नचलाउने।
अब सपनै नराम्रो देखाए बेलामा गाडी चलायो भने ल ड्याममा हान्ने भने खत्तम भएन?
हेर गाडी खत्तम भयो होस्, तर तँ जस्तो खत्तम मान्छे मेरो काममा चाहिँदैन, त निक्लिहाल्छ जा जा।
जानी भयो। हस् त, धन्यवाद। Excuse me.
साला काम गर्ने मान्छे चाहिँ अब कहाँ पाउने होला, आयातै गर्नुपर्छ क्या हो। खै त्यो आयाती ड्राइभर आउनु पर्ने यस बेलासम्म, आजै आउने भने होइन होला त्यसले।
साहुजी प्रणाम।
नमस्ते। के केटा गाडी चलाउँछस् त?
सर मौका चान्स दिनुस् के, गाडी के हामी देशै चलाइदिन्छु।
बढी कुरा गर्छ। ल हेर, गाडी चलाउने ड्राइभरसम्म उतैबाट आयात गर्नुपर्ने हो।
के कुरा गर्नुहुन्छ हजुर पनि, देश चलाउने मान्छेहरू त उतैबाट आयात गर्नु परिरहेछ, गाडीको कुरा गर्नुहुन्छ। हल्का पोलिटिकल डायलग मारिदिएको कि ए भइगयो त।
चुप, गाडी त राम्रोसित चलाउँछस् होइन त?
के कुरा गर्नुहुन्छ हजुर, हामी यति इन्सुरेन्स छु कि गाडी चलाउनु भनेर साथै पुरा इन्सुरेन्स छु, इन्सुरेन्स धेरै चलाएछु क्या गाडी।
के छ? के इन्सुरेन्स? एक्सपिरियन्स भन्न।
हो त्यही हो, इन्सुरेन्स छु गाडी चलाउन यति चलाएछु कि सर मालिक सुन्नुहोस् कि हम मतलब हमको क्या लगता है कभी कभी कि हम गाड़ी चलाते चलाते हम सोचते हैं कि गाड़ी तो इतना चला लिए, इंश्योरेंस इतना है कि हम सोचते हैं कभी प्लेन चला दिए।
इन्सुरेन्स भन्छ।
मजाक कर रहे हैं मालिक।
तैँले गाडी मात्र चलाउने हो, मेरो प्लेन चलाउनु पर्दैन, त्यही गाडी चला त।
हाँ त हामी गाडी चलाउँदा चलाउँदा तपाईँलाई प्लेन किन्ने बनाइदिन्छु, त्यसपछि तपाईँ प्लेन किन्नुहुन्छ, तपाईँ हामी प्लेन चलाउँछु मालिक।
ल ल बढी कुरा गर्छ, त्यो गाडी चाहिँ राम्रोसित चला नि त्यहाँ।
टेन्सन मत लीजिए मालिक, आप समझे क्या, यस्तो गाडी चलाउँछु कि लाग्छ गाडी चलेकै छैन, मतलब स्मुथ, हल्का कमेडी मारिदिएको क्या।
त धेरै कुरा नगर, त्यो गाडी चाहिँ त आफ्नै सम्झेर चला नि।
मालिक पुरा आफ्नो सम्झेर चलाउँछु, मैले भनिदिएको छु, तपाईँ टेन्सन नलिनु के, जे तपाईँको त्यो मेरो। चाबी कहाँ छ?
चाबी त्यता छ, लिएर जा,
ओके मालिक त्यहाँ, ओके।
लिएर जा,
हल्का कमेडी हानेको हो।
पैसा लिएर आ, टाइममै ल्याउँछ।
मालिक हजुर आजको कमाइ हो मालिक।
ल ठिक छ, आफ्नै सोचेर चलाइरहेछस् नि,
मालिक त्यो गाडी पुरा आफ्नो सम्झेर चलाउँछु, सब घुमाउँदा पनि विचार, यता घुमाउँदा पनि विचार, बडा मक्खन जस्तो गाडी छ हजुर, बडा मस्त छ।
मजाको छ नि गाडी,
ए हजुर नयाँ गाडी छ त कम्प्लेनै छैन क्या, पुरा मस्त। हो मालिक जान्छु।
गाना पनि मिठो गाउँछस् त।
के गर्ने हजुर, गाना गाइसकेपछि गाडी आफै गुरेको जस्तो लाग्छ मलाई, हल्का कमेडी गरिदिएको जान्छु मालिक।
ल ठिक छ, राम्रोसित चलाउनु है, आफ्नो सम्झेर चलाउने नि फेरि।
हस् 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 हस्, आफ्नो सम्झेर चलाउँछु मालिक, जय हो।
ल ल जा, राम्रो छ केटो।
कमेडी
ल ठ्याक्कै पैसा ल्याउने बेलामा बरु आयातितमा चाहिँ विश्वास गर्न सकिन्छ, यहाँ आफ्नैले दुःख दिएर हैरान।
मालिक नमस्कार।
नमस्ते,
कमाइ हो मालिक,
ठिक छ नि?
ठिक छ मालिक, पुरा
गाडीले दुःख सुख दिया छैन नि?
दुःख दिएको छैन मालिक, पुरा सुखै सुख दिन्छु।
राम्रो
आफ्नो सम्झेर चलाइरहेछु हजुर भन्नुभएको थियो, के गरेर चलाउने?
हो, आफ्नो सम्झेर चलाउने।
गुड मालिक, आफ्नो सम्झेर चलाइरहेछु।
ठिक छ, ठिक छ।
हस् मालिक,
ल गाना पनि राम्रो गाउँछस् त।
एउटा सुनाऊ मालिक। ठिक छ पछि
पछि पछि सुनाउला ल,
मतलब यो त हल्का
तर आफ्नो सम्झेर चलाउने।
गाडी त मालिक आफ्नै सम्झेर चलाउँछु।
ल ल भाइ, धेरै बोल्छ बोल्न चाहिँ, गाडी चाहिँ राम्रै चलाउँछ।
हस् मालिक।
ल पैसा लिएर आउने नि बेला भयो ल,
मालिक
बेलैमा आइपुग्यो।
मालिक हजुर कमाइ हजुर,
बडा दुःख गरेर काम गरिरहेछस् त।
आफ्नो सम्झेर गरिरहेछु नि मालिक।
अनि बाउ यो कपडा सपडा पनि चेन्ज गर्न, कहिले सधैँ एउटै लुगा लाउँछस् यार,
के होइन हजुर, अब के गर्ने, ओ यो त हाम्रो औकात हो नि हजुर, हामी थोरै आफ्नो औकात बिर्सिन्छौँ। मालिकको सेवा गर्नु पाए त्यही खुसी छु मालिक। अब यो लुगा उगा भनेको ठिक छ हजुर, हामी न जग्गा बदलिदिन्छु मालिक, न साथी बदलिदिन्छु मालिक, न लुगा बदलिदिन्छु मालिक, ठिक छ मालिक।
कति इमान्दार छ,
हजुर हजुर हजुर, आफ्नो सम्झेर चलाइरहेछु मालिक, आफ्नो सम्झेर।
आफ्नै सम्झेर चलाइरहेछ नि।
हो
ठिक छ, ल बस पछि सुनाउला तेरो गाना। ल भाइ पछि पछि सुनाउला, आज अलिक पछि सुनाउला है।
एउटा सुनाऊ। हस् हस्, जय होस् मालिक।
ल कपडा चाहिँ चेन्ज गर्नुपर्ने थियो, पछि मिलाएर चेन्ज गर्नु है।
ओ ठिक छ मालिक, कुनै हस् हस् मालिक, हस्
ल पैसा लिएर आउने बेला त भयो त्यो, यति ढिला त नगर्नु पर्ने त्यसले। कहाँ छ यसलाई फोन गर्नु पऱ्यो एकचोटि।
मालिक।
हेलो,
हो
पास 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 पाक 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 पाक, तेरो गीत सुनाउला त। कहाँ छस् बाउ?
आफ्नो सम्झेर गाडी चलाइरहेछु मालिक।
ओहो त्यो त मैले तँलाई भनिरहेको थिएँ नि आफ्नो सम्झेर चला भनेर। कहाँ छस् अहिले त्यो भन्न?
अहिले म मुजफ्फरपुरमा।
मुजफ्फरपुर। अनि के त्यो टिपाइस
टिप होइन मालिक, टाप भएको।
टाप कसेको छु?
आफ्नो सम्झेर गाडी चलाउनु भन्नुहुन्थ्यो मालिक, त्यही भएर आफ्नो सम्झेर गाडी चलाइरहेको थिएँ। चलाउँदा चलाउँदा हम चले आए आफ्नो जग्गा। नम्बर प्लेट चेन्ज गरिसकेँ मालिक। अब आफ्नो सम्झेर आफ्नै गाडी बनाएर आफ्नै ठाउँमा चलाउँछु मालिक। आफ्नो ठाउँ आफ्नै हुन्छ, बाँकी सब सपने होते हैं, अपने तो अपने होते हैं। धन्यवाद मालिक।
ए के गर्छ यार यो, आफ्नो सोचेर चला भने त आफैले उडाएर पो लिएर गएको रहेछ।
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।